सबैजनालाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको यस सङ्गतिमा, अनि सँगै क्रिसमसको पनि शुभकामना छ तपाईँहरूलाई। अनि हामी क्रिसमस नजिकै छौँ अनि हामी आज केही थोरै सूचनाहरूलाई हेर्नेछौँ।
हालेलुया प्रभु धन्यवाद।
अनि जुन हाम्रो साप्ताहिक सेवकाईहरू हाम्रो भइ नै रहेको छ। आइतबार हाम्रो बिहान 7:30देखि 8 बजेसम्म चाहिँ टिभी टुडेबाट चाहिँ हाम्रो प्रेमको सन्देश कार्यक्रम प्रचार भइ नै रहेको छ। अनि सँगै मङ्गलबार चाहिँ बिहान 9:20देखि 9:40 बजेसम्म चाहिँ रेडियो नेपालबाट प्रेमको सन्देश यहाँबाट पनि हामीले प्रचार गरि नै रहेका छौँ र यो पनि भइ नै रहेको छ। तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुन्छ र अरूलाई सुन्नको निम्ति तपाईँहरूले भन्न सक्नुहुन्छ यो प्रेमको सन्देश कार्यक्रमलाई। अनि सँगै हाम्रो बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म चाहिँ मध्य हप्ताको सङ्गति र सँगै मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति हुन्छ र बेलुका चाहिँ 7देखि 8 बजेसम्म चाहिँ हाम्रो पास्टर सिबेलीसँग चाहिँ हाम्रो जुम मिटिङ हुने गर्दछ हरेक हप्ता। अनि यसमा पनि तपाईँहरू जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। अनि बिहिबार चाहिँ बेलुका 7:45देखि उता चाहिँ हाम्रो जिजिडब्लुओका सिनियर पास्टर, पास्टर स्यालरसँग चाहिँ हाम्रो जुम मिटिङ भइरहेको छ। हामीले त्यसमा क्लासहरू गरि नै रहेका छौँ र यसमा पनि तपाईँहरू जतिजना जोडिन सक्नुहुन्छ जोडिन सक्नुहुन्छ। अनि शुक्रबार 3देखि 4 बजीसम्म चाहिँ हाम्रो प्रार्थना सङ्गति भइरहेको छ। हामी सबैजना त्यहाँ चर्चमा भेला हुन्छौँ र हामी प्रार्थना गर्ने गर्छौँ। अनि सँगै 4देखि 5 बजे चाहिँ शुक्रबार हामी सुसमाचार प्रचारमा जान्छौँ। अनि हाम्रो सूचनाहरू चाहिँ हाम्रो मध्य हप्ताको यो साप्ताहिक सेवकाईहरू चाहिँ हाम्रो यसरी नै भइरहेको छ। र मुख्य सूचना भनेको आउँदै गरेको जुन क्रिसमस कार्यक्रमको लागि हामी प्रार्थनासहित तयारी हुन सक्छौँ। अनि सँगै कि यस वर्ष पनि धेरैभन्दा धेरै मानिसहरूले मुक्तिको सुसमाचार सुन्न सकेका हुन् र मुक्ति पाउन सकेका हुन् भनेर अनि हामी प्रार्थना गर्न सक्छौँ। अनि क्रिसमस तथा क्यारल सुसमाचारको कार्यक्रमको योजनाहरू जुन चाहिँ हामीले धेरै ठाउँमा क्यारलहरू खेलिसकेका छौँ। हामीले साँगामा गऱ्यौँ, काक्राबारीमा, अनि हामीले गोदावरी, अरू धेरै ठाउँमा चाहिँ हामीले गरि नै सकेका छौँ। र 22 डिसेम्बर जुन चाहिँ आइतबार हो, जुन चाहिँ भोलि, त्यहाँ चाहिँ ग्रेटर ग्रेस चर्च मूलपानीमा क्यारल हुनेछ। अनि हामी त्यहाँ पनि गएर चाहिँ मानिसहरूलाई हामी सुसमाचार प्रचार गर्नेछौँ, ट्र्याक्सहरू बाँड्नेछौँ। त्यसमा पनि तपाईँहरू सहभागी हुन चाहनुहुन्छ भने सहभागी हुन सक्नुहुन्छ। अनि सँगै हाम्रो 24 डिसेम्बर जुन चाहिँ पुस 9 गते चाहिँ पेप्सी खोला मण्डली लगायत भ्यालीभरिका भनेको यो सम्पूर्ण मण्डली वरिपरि जति पनि छौँ हामी ग्रेटर ग्रेस चर्च अनि सम्पूर्ण मण्डलीका विश्वासीहरू र्यालीमा चाहिँ भेला हुनलाई उत्साह दिँदछौँ। भनेको चाहिँ हामी सबैजना चाहिँ र्यालीमा चाहिँ उपस्थित हुन सक्छौँ पुस 9 गते, होइन, जुन चाहिँ हामी पेप्सी खोलादेखि सुरु गरेर चाहिँ ब्रह्मखेल चर्चसम्म चाहिँ हामी जानेछौँ। अनि त्यसमा तपाईँहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ ट्र्याक्स बाँड्नको निम्ति। अनि तपाईँहरू आउन सक्नुहुन्छ पुस 9 गते। अनि सँगै 25 डिसेम्बर जुन चाहिँ पुस 10 गते हो, यो चाहिँ मुख्य कार्यक्रम जुन चाहिँ क्रिसमस कार्यक्रम हुँदैछ हाम्रो। अनि स्थान चाहिँ ग्रेटर ग्रेस ए सरी स्थान चाहिँ सान ब्याङ्क्वेट खरे चोकमा हुनेछ। हामीले जुन पहिला पनि गरेका थियौँ, अनि त्यहाँ चाहिँ हाम्रो कार्यक्रम हुन्छ। अनि त्यहाँ पनि तपाईँहरू आउन सक्नुहुन्छ। अनि आवश्यक पर्ने सम्पूर्ण कुराहरू लगायत आर्थिक कुराहरू अनि परमेश्वरले प्रबन्ध गर्नुभएको होस् भनेर चाहिँ हामी अहिलेदेखि नै प्रार्थनासहित होइन, हामी प्रार्थनासहित तयारी हुन सक्छौँ र प्रार्थना गर्न सक्छौँ र परमेश्वरले डोर्याउनु भएअनुसार हृदय खोलेर दिन सक्छौँ, होइन। परमेश्वरले हामीलाई अगुवाई गर्नु भएअनुसार चाहिँ हामी दिन सक्छौँ। कारण चाहिँ यो क्यारलमा चाहिँ होइन हामीलाई धेरै यो क्रिसमसमा चाहिँ धेरै आर्थिक कुराहरू चाहिँ आवश्यक परेको छ। त्यही कारण चाहिँ हामी यसमा प्रार्थनासहित तयारी हुन सक्छौँ। अनि नोट छ, क्यारल सुसमाचार कार्यक्रममा सबैजना सहभागी हुन सक्नुहुनेछ। अनि विशेष गरी चाहिँ र्याली र क्रिसमस कार्यक्रम चाहिँ नछुटाउनु होला, होइन, नछुटाउनु हुन उत्साह दिँदछौँ भनेर यहाँ छ। अनि हामी सबैजना चाहिँ यसमा सहभागी हुन सक्छौँ। अनि सँगै हाम्रो यस हप्ताको मिसन फिल्ड चाहिँ ग्रेटर ग्रेस चर्च 5 थर परेको छ, जहाँ चाहिँ पास्टर सन्तोष हुनुहुन्छ अनि उहाँको परिवार र पास्टर मदन हुनुहुन्छ। अनि सँगै हाम्रो पास्टर रमेश हुनुहुन्छ। अनि उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। त्यहाँ भइरहेको स्थानीय मण्डलीमा भइरहेको सम्पूर्ण सेवकाईहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। जस्तै उहाँहरूले भन्नुभएको छ बाइबल कलेज, सुसमाचार प्रचार अनि सङ्गतिहरू जति पनि हुन्छ हप्ताभरि उहाँहरूको सेवकाईहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि सँगै मण्डलीको आत्मिक वृद्धिको निम्ति अनि उहाँहरूले चाहिँ एउटा प्रार्थना विषय राख्नुभएको छ, जुन चाहिँ माघ महिनामा चाहिँ उहाँहरूको टिमले चाहिँ 5 तहको फिदिममा मिसन ट्रिप जाने योजना बनाउनु भएको छ। म त्यहाँ चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति अनि तपाईँहरूले उहाँहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। उहाँहरूको सम्पूर्ण टिमको स्वास्थ्यसँगै सम्पूर्ण परिवारको निम्ति हामी प्रार्थना गरिदिन सक्छौँ। अनि सँगै हाम्रो यी हप्ताहरूमा चाहिँ हाम्रो बाइबल कलेजका कक्षाहरू चाहिँ हामीले गरेका छैनौँ, कारण चाहिँ हामीसँग क्यारल र क्रिसमस कार्यक्रम भएको कारणले। अनि सूचनाहरू चाहिँ यति नै छन् र सूचनाहरू हामी यत्तिकै राख्नेछौँ र यस समय हामी वचनमा जानेछौँ र हाम्रो पास्टर रोशनलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह, जय मसीह। हुन्छ, तपाईहरुलाई स्वागत छ। अनि क्रिसमस त अब आइसक्यो त हैन, अब हामीसँग कति दिन छ भन्नुहोस् त ल, कसले गनिरहनु भएको छ? ओके, 4 दिन बाँकी छ र साँच्चै नै अब आउने बुधबार पुस 10 गते चाहिँ हाम्रो क्रिसमस रहेको छ र त्यसको विषयमा अरू कुनै थप कुराहरू भयो भने हामी पछि सन्देशपछि सुन्ने नै छौँ। र तपाईहरुलाई पनि क्रिसमसको शुभकामना छ हैन, विशेष गरिकन हाम्रो मण्डलीलाई, हजुरहरूलाई हैन, क्रिसमसमा परमेश्वरले धेरै आशिष दिनुभएको होस् हैन। योभन्दा ठुलो कामना हामी अरू के गर्न सक्छौँ हैन र। सो परमेश्वरलाई धन्यवाद होस्। र आउनुहोस्, हामी आजको सन्देशमा जानेछौँ र अत्यन्तै हामी क्रिसमसको नजिक छौँ र क्रिसमसकै सन्देशहरूलाई हामी सुन्ने नै छौँ। र हामी प्रार्थना गरौँ। सुरुमा मत्ती 2 अध्यायबाट हामी हेर्नेछौँ, तर हामी परमेश्वरसँग माग्नेछौँ कि हामीसँग उहाँ बोल्नुभएको होस् भनेर। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको दिन, आजको सङ्गति र यो सेवाको निम्ति परमेश्वर, जसरी हामी सबैजनालाई मण्डली भवनमा ल्याउनु भएको छ र प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु, र हामी तपाईँको नजिक आउँछौँ तपाईँलाई आराधना गर्न, तपाईँलाई चिन्न, तपाईँलाई दण्डवत गर्न प्रभु, र तपाईँबाट सुन्न, तपाईँलाई भेट गर्न। प्रभु तपाईँले चाहिँ हामीलाई भेट्नुभएको छ, त्यो सुन्दर कुरा हो प्रभु। र हामी कहिले तपाईँलाई भेट्न सक्ने थिएनौँ, तर तपाईँ आफै आउनुभयो हामीलाई भेट्नको निम्ति। अनन्ततादेखि यस पृथ्वीमा प्रभु साँच्चै एउटा बालकको रूपमा अनि तपाईँ आउनुभयो प्रभु, र तपाईँ बढ्नुभयो, हुर्कनुभयो, तपाईँले हामीलाई भेट्नुभयो, तपाईँले हामीलाई प्रेम गर्नुभयो प्रभु। हामी धन्यवाद दिन्छौँ र यस समयहरूमा हामीलाई क्रिसमसको मनहरू दिनुहोस्, हाम्रो हृदयमा आनन्दहरू हालिदिनुहोस् प्रभु। जसरी जुन आनन्द तपाईँको आगमनमा थियो प्रभु, त्यही आनन्द हामी महसुस गर्न चाहन्छौँ। हामीलाई डोर्याउनुहोस् प्रभु, हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, हामीलाई अगुवाई गर्नुहोस् र अनुग्रह गर्नुहोस् र हामीसित बोल्नुहोस् प्रभु, र हाम्रो पुरै वचनलाई यो समयलाई अभिषेक गर्नुहोस् प्रभु, आशिष दिनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी मत्ती 2 अध्यायमा छौँ र मत्ती 2 अध्यायबाट केही कुराहरू हामी हेर्नेछौँ। यस्तो छ, अब हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा येशू जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए। अब येशू ख्रीष्ट जन्मिनु भएको विषयमा हामीले अघिल्लो हप्ता हेरेका थियौँ। अनि जुन समयमा येशू ख्रीष्ट जन्मिनुहुन्छ यो समयमा चाहिँ इसरायलमा हेरोद भन्ने राजाले शासन गरिरहेका छन्। अनि यो राजालाई चाहिँ उनीहरूले अर्को एउटा नाम उपाधि दिएका थिए, हेरोद महान भनेर उनीहरूले भन्दथे। र यो व्यक्ति चाहिँ अत्यन्तै महान व्यक्ति नै थिए वास्तवमा। उनी चाहिँ एउटा इन्जिनियर जस्तो थिए। उनले धेरै ऐतिहासिक रूपमा भनौँ न इसरायलीहरूलाई भवनहरू, मन्दिरहरू बनाइदिने कामहरू गरेका थिए। अनि तरै पनि हेरोदलाई त्यति मन चाहिँ पराउँदैन थिए इसरायलीहरूले, किनकि यो चाहिँ अन्य जाति राजा हो अनि जो चाहिँ आदि यहूदी भन्नुको मतलब आदि एदोमी वंशको थियो हैन, ऊ पुरै यहूदी थिएन। अनि तर अत्यन्तै दुष्ट अनि अत्यन्तै क्रूर अनि अत्यन्तै पाशविक राजा हामी देख्न सक्दछौँ। अनि यो राजाको समयमा चाहिँ यहूदियाको बेथलेहेममा येशू जन्मनु भयो हैन। अनि यस समयपछि एउटा घटना हामीलाई बताइँदैछ कि पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए। भनेपछि यरूशलेम भन्नुको मतलब त्यो चाहिँ केन्द्र हो, जस्तो हाम्रो काठमाडौँ भनेर हामी भन्दछौँ नेपालको केन्द्र हो हैन, त्यस्तै यरूशलेम चाहिँ इसरायलको केन्द्र हो। अनि जहाँ चाहिँ राजाले हेरोदले शासन गरिरहेका छन्। अनि ज्योतिषीहरू जुन चाहिँ पूर्वबाट आए भनेर भनिएको छ।
अनि हामी जान्दछौँ, यो विषयमा हामीले पहिला पनि कुरा गरेका थियौँ। यिनीहरू चाहिँ बुद्धिमान अनि तारा नक्षत्रहरूको अध्ययन गर्ने मानिसहरू हुन्, जसले चाहिँ ताराहरूलाई हेर्दै अध्ययन गर्दै हैन येशू ख्रीष्ट जन्मिनु भएको कुरालाई थाहा पाएपछि उनीहरू येशू ख्रीष्टलाई भेट्न आउँदछन् र यसो भन्दै उनीहरू आए। उनीहरूको गवाईलाई हामी सुन्दछौँ। यहूदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। यो चाहिँ बुद्धिमान मानिसहरूको अथवा यहाँ भनेअनुसार ज्योतिषीहरूको गवाई छ हैन। अनि यहाँ भनेको छ कि यहूदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ हैन। अनि विशेष गरी हामीले हेरोद राजाको विषयमा कुरा गर्यौँ। हेरोद राजाले चाहिँ 37 बिसीदेखि 4 एडीसम्म शासन गरेको हामी पाउँछौँ। अनि लगभग 40 वर्षको समय उसले भनौँ न राज्य गरेको हामी देख्न सक्दछौँ। र यहाँ एउटा राजा छ अनि सँगै यहाँ अर्को राजा जन्मिनु भएको छ, जो चाहिँ पूर्वबाट टाढादेखि हैन, धेरैले विश्वास गर्छन् कि बेबिलोन भन्ने ठाउँदेखि चाहिँ यी बुद्धिमान मानिसहरू आएका छन्। अनि उनीहरू चाहिँ भन्दैछन् कि यहूदीहरूका राजा हैन जो चाहिँ जन्मनु भएको छ, यहूदीहरूको राजा भन्नुको मतलब उनीहरूले येशू ख्रीष्टलाई इङ्गित गर्दैछन्। अनि येशू ख्रीष्ट जो राजाहरूका राजा हुनुहुन्छ, जो जन्मिनु भएको छ हैन। अनि त्यहाँ एउटा राजा छ, तर सँगै त्यहाँ एउटा अर्को राजा जन्मिएको हामी देख्न सक्दछौँ। विचार गर्नुहोस् त, कुनै देशमा अघिबाटै त्यहाँ राजा छ अनि अर्को राजा जन्मियो भने के हुन्छ? त्यो पुरानो राजाको चाहिँ पद खतरामा छ भन्ने कुरा हामी देख्न सक्दछौँ, बुझ्न सक्दछौँ। अब यहाँ चाहिँ एउटा सिन यस्तो छ जस्तो कतिपल्ट हामी विचार गर्न सक्छौँ, हामी फिल्महरू हेर्छौँ होइन, अनि हामी कल्पना गरौँ कि येशू ख्रीष्ट जन्मिनु भएको छ बेथलेहेममा होइन, उहाँ एउटा बालकको रूपमा होइन येशू ख्रीष्टलाई मरियमले ढुँडमा सुताउँछिन् होइन, त्यो कुरालाई हामीले अघिल्लो हप्ता हेरेका थियौँ। अनि सायद उनीहरू यतिखेर पनि बेथलेहेममै छन्, योसेफ, मरियम अनि बालक येशू ख्रीष्ट, अनि जो चाहिँ यहूदीहरूका राजा हुनुहुन्छ भनेर पूर्वबाट मानिसहरूले घोषणा गर्दै आइरहेका छन्। अनि यस केही समय भइसकेको छ येशू ख्रीष्ट जन्मिनु भएको। अनि कतै बाहिरबाट एक समूहमा मानिसहरू आउँछन्, पूर्वबाट मानिसहरू आउँछन् अनि बुद्धिमान मानिसहरू आउँछन् र उनीहरूले गवाई दिन्छन् र उनीहरूले भन्दैछन् कि हामीलाई थाहा छ यहूदीहरूका राजा जन्मिसक्नु भएको छ अनि यहूदीहरूका राजा जन्मिनु भयो भन्ने कुरा हामीले थाहा पायौँ। कसरी हामीले थाहा पायौँ भन्दा किनकि हामीले चिन्ह देख्यौँ, ताराको चिन्ह परमेश्वरले हामीलाई दिनुभयो, उहाँको तारा हामीले पूर्वमा देख्यौँ भनेर उनीहरूले भन्दछन्। अनि यो तारा हामी अध्ययन गर्दै जाँदाखेरि हामी थाहा पाउँछौँ कि कुनै देखिने किसिमको होइन एउटा अनौठो तारा थियो जसलाई उनीहरूले देख्न सक्थे कि त्यो तारा चाहिँ एउटा विशेष तारा थियो जसले चाहिँ परमेश्वरको पुत्र जन्मिनु भएको कुरालाई सङ्केत गरिरहेको थियो। अनि हामी बाइबलका विद्वानहरूको विचारलाई अध्ययन गर्छौँ भने यो चाहिँ एउटा सिकाइना महिमा थियो भनेर कतिले भन्ने गर्छन्। त्यही महिमा जुन चाहिँ इसरायलीहरूलाई अर्थात् यहूदीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदाखेरि परमेश्वरले डोर्याउनलाई अगुवाई गर्नुभयो, प्रयोग गर्नुभयो हैन। जुन चाहिँ उनीहरूले दिउँसो बादलको रूपमा देख्दथे अनि बेलुका आगोको खाँबोको रूपमा देख्दथे। सायद हुनसक्छ त्यस्तै किसिमको परमेश्वरको एउटा अगुवाईलाई उनीहरूले थाहा पाए कि उहाँको तारालाई हामीले देख्यौँ भनेर उनीहरूले भन्दछन्। र हामीले त्यही राजाको विषयमा कुरा गर्दैछौँ जुन राजा चाहिँ जन्मिनु हुनेछ भनेर प्रतिज्ञा गरिएको थियो हैन। उहाँ चाहिँ अति विशिष्ट राजा हुनुहुन्छ, यसकारण हामी दण्डवत गर्न आएका छौँ। अब उहाँ कहाँ हुनुहुन्छ भनेर उनीहरूले भन्दछन्। हेर्नुहोस् त यहाँ के भनेको छ, यहूदीहरूका राजा जो जन्मिनु भएको छ कहाँ हुनुहुन्छ हैन। उनीहरू यरूशलेममा पुग्छन्। अवश्य पनि उनीहरूले सोचेका थिए कि ताराले हामीलाई डोरायो, हामीले परमेश्वरको पुत्र जन्मिनु भएको छ, मसीह जन्मिनु भएको छ भन्ने कुरा थाहा पायौँ। अवश्य पनि उहाँ कुनै दरबारमा हैन, कुनै महलमा जन्मिनु भएको छ होला। उनीहरू यरूशलेममा पुग्छन् अनि कहाँ हुनुहुन्छ हामीलाई देखाउनुहोस्, हामी उहाँलाई दण्डवत गर्न चाहन्छौँ। अनि यो चाहिँ एउटा यस्तो राजाको विषयमा उनीहरूले कुरा गर्दैछन् जुन राजाको विषयमा दानियल भविष्यवक्ताले लेखेका थिए, जुन राजाको विषयमा यशायाहले, मिकाले अनि अरू परमेश्वरका जनहरूले भविष्यवक्ताहरूले बताएका थिए हैन। हामीले गीतमा पनि गायौँ कि भविष्यवक्ताले भनेका झैँ हैन, शब्द शब्द पुरा भयो। अनि भविष्यवक्ताले भने झैँ नै हैन येशू ख्रीष्ट जन्मिनु पनि भयो। अनि अब येशू ख्रीष्ट कहाँ हुनुहुन्छ त हैन, हामी उहाँलाई दण्डवत गर्न आएका छौँ। उहाँ चाहिँ कुनै एउटा साधारण राजा हुनुहुन्न, उहाँ अति विशिष्ट राजा हुनुहुन्छ जसलाई हामी दण्डवत गर्न, जसको आराधना गर्न हामी आएका छौँ भनेर उनीहरूले भन्दछन्।
हैन। अनि यो चाहिँ अद्भुत गवाही हामी देख्न सक्दछौँ। हामीलाई त्यो राजा देखाइदिनुहोस्, किनकि हामी उहाँलाई दण्डवत गर्न चाहन्छौँ, हामी उहाँलाई आराधना गर्न चाहन्छौँ। अनि 3 पदमा हामी हेर्छौँ भने यो चाहिँ अत्यन्तै उदेक लाग्दो कुरा हामी देख्दछौँ। अब यिनीहरू यो सन्देशलाई, जब यो न्युजलाई, जब यो भनौँ न खबरलाई उनीहरूले सुन्छन्, तब उनीहरू के हुन्छन् हेर्नुहोस्, 3 पदमा हेर्नुहोस् त। तर जब हेरोद राजाले यी कुराहरू सुने भनेपछि राजाको दरबारमा उनीहरू पुगे, हेरोद राजाले यो कुरालाई सुने अनि के हुन्छ भन्दाखेरि तब तिनी आत्तिए र तिनीसँग सारा यरूशलेम पनि, हैन। हेरोदको प्रतिक्रिया जब उनले यो खबरलाई सुन्छन्, सुन्ने बित्तिकै उनी आत्तिएको हामी देख्दछौँ। किन उनी आत्तिन्छन् भन्दाखेरि म पो राजा हुँ, हैन, म चाहिँ यहाँ राज्य गरिरहेको छु, मेरो प्रतिस्पर्धी अर्को को जन्मियो, हैन। अनि ऊ यस्तो राजाको विषयमा उनीहरूले कुरा गर्दैछन्, यहूदीहरूको राजा, हैन, म चाहिँ यहूदीहरूको बिचमा शासन गर्दैछु, राज्य गर्दैछु, तर यहूदीहरूको राजा जन्मियो भनेपछि कुन राजा जन्मियो, कहाँ जन्मियो, हैन। हेरोद चाहिँ अत्यन्तै आत्तिएको हामी पाउन सक्दैछौँ, हैन। अनि हेरोदले सुन्छन् कि सँगै यो राजासँग तारा पनि छ, यो राजाले त्यो ताराको चिन्ह पनि ल्याएको छ, हैन, तारा नै आकाशमा देखिने गरी कस्तो राजा जन्मियो, हैन, अत्यन्तै सायद, हैन, उसँग कुन किसिमको तारा छ भनेर, हैन, हेरोद आत्तिएको हामी पाउन सक्छौँ। मसँग त कुनै तारा छैन, हैन, म जन्मिँदाखेरि कुनै तारा देखिएन, तर ऊ जन्मिँदाखेरि चाहिँ तारा पनि देखियो भनेर मानिसहरूले भन्दैछन्, हैन। अनि एउटा पास्टरले भन्दै हुनुहुन्थ्यो कि सायद हेरोदले त स्कुलमा पनि कुनै स्टार पाएन होला, हैन, कुनै तारा पाएन, तर येशू ख्रीष्ट जन्मिँदाखेरि चाहिँ त्यहाँ तारा देखिएको थियो। अनि कस्तो विशेष राजा जन्मियो त, हैन, कि यति टाढादेखि मानिसहरू खोजी गर्दै आइरहेका छन्, सँगै उनीहरू आराधना गर्न पनि आउँदैछन्, हैन। तर मेरो चाहिँ कसैले आराधना गरेन, हैन, हेरोदको कसैले आराधना गरेन, हैन। म चाहिँ हेरोद महान भनेर उनीहरूले हेरोदलाई नाम दिँदथे, तर हेरोदको कसैले आराधना गर्दैनथ्यो। तर यस्तो राजा जन्मियो रे जसको चाहिँ मानिसहरू आराधना गर्न खोज्दैछन्, जसलाई चाहिँ मानिसहरू दण्डवत गर्न खोज्दैछन्, त्यो पनि अत्यन्तै धनी अनि प्रतिष्ठावान अनि विशिष्ट मानिसहरू, पूर्वका बुद्धिजीवी मानिसहरू, बेबिलोनबाटका मानिसहरू यहाँ आउँदैछन्, हैन। अनि यो चाहिँ विशेष चाखलाग्दो कुरा उनले सुने अनि सँगै उनी आत्तिए, अनि उनी आत्तिएको, हेरोद आत्तिएको हामी पाउन सक्दछौँ। अनि सँगै विचार गर्नुहोस् त, यहाँ हेरोदसँगै के भनेको छ, सारा यरूशलेम पनि तिनीसँगै आत्तिए। अनि यो चाहिँ बाइबलमा मैले पाउने अत्यन्तै अचम्म लाग्दो पद म पाउँदछु। अनि हेरोद आत्तियो, त्यसमा हामी कुनै समस्या देख्दैनौँ, हो जायज छ हेरोद आत्तिनु, तर यरूशलेम यहूदीहरू, यरूशलेमवासीहरू पनि आत्तिएको हामी पाउन सक्दछौँ। जस्तो कतिपल्ट हामी देख्दछौँ कि कसरी देशको शासकले अथवा राष्ट्रको शासकले अथवा कुनै एउटा राजनीतिक अगुवाले चाहिँ पुरै राष्ट्रलाई असर पार्छ भन्ने कुरा हामी यहाँ देख्न सक्दछौँ। अनि एउटा अगुवा, यस अगुवाको ठुलो भूमिका हुँदछ। कतिपल्ट समाजमा पनि कुनै अगुवालाई मानिसहरूले पछ्याउँछन् भने उसको ठुलो भूमिका हुँदछ, हैन। उसलाई देखेर मानिसहरू के हुन्छन्, उनी उसलाई पछ्याउँछन्। अनि सँगै यहाँ पनि हामी देख्दछौँ कि, हैन, हेरोदलाई देखेर, हैन, हेरोदसँगै के भयो त, सारा यरूशलेम पनि आत्तिएको हामी पाउँदछौँ। त्यही भएर मण्डलीमा पनि कतिपल्ट यो कुराहरू लागु हुन्छ, हैन। कतिपल्ट मण्डलीमा अगुवाहरू हल्लाइए भने, अगुवाहरू आत्तिए भने विश्वासीहरू पनि आत्तिन्छन्, हैन। कतिपल्ट मण्डलीमा गोठालाहरू, पास्टरहरू आत्तिन्छन् भने, डराउँछन् भने विश्वासीहरू पनि डराउँछन्। तर जब मण्डलीमा अगुवाहरू, पास्टरहरू, परमेश्वरका जनहरू जसलाई परमेश्वरले राखिदिनु भएको छ, जसले बहादुरी देखाउँछन्, जसले सुसमाचार प्रचार गर्छन्, जो निडर साथ परमेश्वरको कामको निम्ति खडा हुन्छन् भने विश्वासीहरूले पनि त्यो नमुनालाई पछ्याउँछन्, किनकि अगुवाको ठुलो भूमिका हामी यहाँ देख्न सक्दछौँ। हेर्नुहोस् त, जो राजा छ, सिंहासनमा बसिरहेको छ, ऊ चाहिँ आत्तिएको छ, अनि सम्पूर्ण यरूशलेमवासीहरू पनि उनीहरूसँगै आत्तिएको हामी देख्दछौँ। अब यसलाई मैले जुन तरिकाले धेरैचोटि मैले यसलाई व्याख्या गर्ने कोसिस गरेँ र पनि हामी यसलाई विभिन्न तरिकाले व्याख्या गर्न सक्छौँ, किनकि यसको ठुलो असर छ। किनकि त्यहाँ परमेश्वरको पुत्र जन्मिनु भएको छ अनि हेरोद आत्तिएको छ, सँगै सारा यरूशलेमवासीहरू पनि आत्तिएको हामी देख्न सक्दछौँ। किनकि त्यहाँ एउटा हल्ला फैलियो, त्यहाँ एउटा रुमर भन्छ नि, एउटा हल्ला त्यहाँ फैलियो। हेरोदको लागि एउटा ब्याड न्युज आयो, हेरोद राजाको लागि एउटा खराब समाचार आयो कि त्यहाँ अर्को राजा जन्मिएको छ, हेरोदलाई सायद उसले हटाउन पनि सक्छ। वास्तवमा येशू ख्रीष्टले तुरुन्तै हटाउन सक्नुहुन्थ्यो, तर उहाँले भन्नुहुन्छ कि मेरो राज्य यस पृथ्वीको होइन। उहाँ यस्तो राजा हुनुहुन्छ, उहाँ राजाहरूका राजा हुनुहुन्छ, जसले नै हेरोदलाई त्यो स्थानमा राख्नु भएको छ। त्यही राजा बालकको रूपमा, एउटा कमजोर, एउटा अपरिचित रूपमा, होइन, कसैले वास्ता नगरेको रूपमा उहाँ जन्मिनु भएको हामी देख्न सक्दछौँ। तर हेरोदको लागि त्यो खराब समाचार भए तापनि यरूशलेमवासी अथवा यहूदीहरूका लागि चाहिँ त्यो असल समाचार थियो। त्यो चाहिँ असल समाचार थियो, त्यो गुड न्युज थियो। तर मलाई थाहा छैन किन तिनीहरू आत्तिरहेका छन्, होइन? हामी जान्दैनौँ होइन किन उनीहरू आत्तिए, होइन? जस्तो कतिपल्ट हामी पनि यस्तै हुन्छ, होइन? जस्तो आज पनि हामी कतिपल्ट आत्तिन सक्छौँ, होइन? यो विषयमा पनि म आउनेछु। तर किन उनीहरू आत्तिरहेका छन्, होइन? यो चाहिँ अत्यन्तै चाख लाग्दो कुरा छ, होइन? यहूदीहरूको लागि त खुसीको कुरा थियो कि उनीहरूको राजा, यहूदीहरू हेर्नुहोस् त, यहूदीहरूलाई थाहा छैन कि येशू ख्रीष्ट जन्मिनु भएको छ भनेर, तर टाढादेखि पूर्वदेखि लगभग उनीहरू 4-5 महिनाको यात्रा गरेर उनीहरू आउँदैछन्, बाहिरका मानिसहरूलाई भन्दैछन् कि यहूदीहरूको राजा जन्मियो, तर भित्रकै मानिसहरूलाई थाहा छैन कि उनीहरूको राजा जन्मिएको छ भनेर। कतिपल्ट कस्तो हुन्छ थाहा छ, अन्य जातिहरूलाई अत्यन्तै ठुलो क्रिसमस लाग्छ, जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् उनीहरूलाई ठुलो क्रिसमस ट्रीहरू राख्छन्, तर मण्डलीभित्र क्रिसमस आउँदैन। मण्डलीमा मानिसहरूलाई चासो हुँदैन कि येशू ख्रीष्ट जन्मिनु भएको छ भन्ने विषयमा उनीहरूलाई कुनै उत्साह हुँदैन, उनीहरूलाई कुनै जोस हुँदैन, उनीहरूलाई कुनै जागर हुँदैन। जब हामी यो कुरालाई देख्छौँ भने हामी अचम्ममा पर्छौँ, होइन? अनि म विश्वास गर्छु कि यो चाहिँ एउटा आत्मा हो, होइन? यो हेरोदको आत्मा हो जसले पूर्ण रूपले यरूशलेमलाई, पुरै यरूशलेमलाई के गरेको थियो, असर पारेको थियो। हेरोद आत्तिए सँगसँगै यरूशलेमवासीहरू पनि आत्तिएको हामी पाउँदछौँ, होइन? अनि हाम्रो राजा जो जन्मिनु भएको छ, यहूदीहरूको राजा जो जन्मिनु भएको छ, अब यहूदीहरूको राजाले त यहूदीहरूलाई छुटकारा दिन सक्नुहुन्थ्यो। अनि त्यो चाहिँ अत्यन्तै उत्सवको समय, होइन? अत्यन्तै भनौँ न आनन्दमय समय थियो, रमाउने समय थियो, होइन? सेलिब्रेट गर्ने समय थियो। तर उनीहरूलाई थाहा छैन म किन आत्तिरहेको छु, होइन? मलाई थाहा छैन म किन आत्तिरहेको छु। हेरोद त आत्तियो आत्तियो, म पनि आत्तिरहेको छु, म डराइरहेको छु, मलाई थाहा छैन। तर त्यहाँ एउटा आत्मा छ, त्यो सजिलै फैलिन्छ। कतिपल्ट त्यो स्पिरिट, जब हामी यो भनौँ न यो फिजिकल, हामी कतिपल्ट सोच्छौँ कि यो भौतिक कुराहरू हो भनेर, तर हाम्रो युद्ध चाहिँ बाइबलले भन्छ यो आत्मिक हो, यो मासु र रगतको विरुद्धमा होइन, यो देखिने संसारको विरुद्धमा होइन, तर यो नदेखिने संसारको विरुद्धमा हो। जहाँ चाहिँ आत्माहरू छन्, जहाँ ती दुष्ट अनि भनौँ न वायुमण्डलमा, यो एटमोस्फियरमा दुष्ट आत्माको जुन संसार छ, होइन, त्यसले जुन किसिमको खबर फैलाउँछ, त्यसले जुन किसिमको आत्मालाई फैलाउँछ, त्यसले धेरै ठुलो असर पारेको हामी देख्दछौँ, होइन? यहाँ हेरोदको आत्माले मात्र होइन, तर शैतान पनि त्यहाँ डराइरहेको हामी पाउन सक्दछौँ, होइन? अनि क्रिसमस चाहिँ यहाँ छ, होइन? अनि यहूदीहरूका राजा अथवा हाम्रो राजा जन्मिनु भएको छ, अनि हामी चाहिँ आत्तिरहेका छौँ, होइन? आज पनि हाम्रो जीवनमा यस्तो हुनसक्छ, आज पनि यो संसारको आत्माले, होइन, कतिपल्ट हामीलाई असर पार्न सक्छ, हामी क्रिस्चियनहरूलाई पनि कतिपल्ट असर पार्न सक्दछ, होइन? क्रिसमस चाहिँ के भयो त? क्रिसमस हाम्रो नजिक आइसकेको छ, होइन? क्रिसमस हाम्रो लागि ठुलो कुरा हो, होइन? मलाई लाग्छ हाम्रो लागि सबैभन्दा मनाउनु पर्ने उत्सव, मनाउनु पर्ने दिनहरूमध्ये ठुलो दिन हो यो, होइन? कतिपल्ट हामी क्रिसमसलाई राख्छौँ, क्रिसमस त्यसपछि भयो इस्टर सन्डे, त्यसपछि गुड फ्राइडे, अनि यस्तो दिनहरूलाई हामी कदापि भुल्न सक्दैनौँ। यो हाम्रो लागि ठुलो अनन्त, यसले अनन्तसम्म असर पार्दछ। कतिपल्ट हामी, होइन, रमाइराखेको देख्दछौँ। जस्तो हामी किन क्रिसमसमा आनन्दित हुन सकिरहेका छैनौँ, होइन? जस्तो क्रिसमस मेरो जीवनमा पनि कतिपल्ट म महसुस गर्छु, क्रिसमस ओके मलाई थाहा छ क्रिसमस आयो भनेर, क्रिसमस आएको छ, तर म किन खुसी हुन सकेको छैन, होइन? किन म स्याड छु, होइन? किन म चाहिँ अत्यन्तै आत्तिएको छु, होइन? किन म मेरो जीवनका विवरणहरूमा म अत्यन्तै व्यस्त छु, म आत्तिएको छु, होइन? क्रिसमसकै समयमा मलाई समस्याहरू आइलाग्छ। कतिपल्ट क्रिसमसकै समयमा म बिरामी हुन सक्छु, कतिपल्ट मलाई केही पनि भएको हुँदैन, तर म भित्रबाट अत्यन्तै व्याकुल भइरहेको हुन्छु, आत्तिरहेको हुन्छु यो सिजनहरूमा। अनि मलाई थाहा छ कि हो परमेश्वर एक्टिभ हुनुहुन्छ, परमेश्वर सक्रिय हुनुहुन्छ यतिखेर, होइन? क्रिसमसमा हामी देख्यौँ कि त्यहाँ स्वर्गदूतहरू सक्रिय थिए, त्यहाँ स्वर्ग सक्रिय थियो, त्यहाँ परमेश्वरका मानिसहरू सक्रिय थिए प्रचार गर्दा, तर सँगसँगै त्यहाँ आत्तिने मानिसहरू पनि थिए। अनि आज पनि यही हुन्छ, होइन? आज पनि क्यारोल, क्रिसमस अनि परमेश्वरको सुसमाचार प्रचार गर्ने कुराहरू हुन्छ, होइन? तर मानिसहरू चाहिँ आफ्नै कुराहरूमा अल्झेको, आफ्नै कुराहरूमा आत्तिएको हामी पाउन सक्दछौँ, आफ्नै जीवनका विवरणहरूमा। तर भएको चाहिँ केही पनि हुँदैन, तर हामी आत्तिरहेका हुन्छौँ। किन भन्दाखेरि यो संसारको आत्माले, होइन, हामीलाई कतिपल्ट असर पार्छ। होइन, शैतान चाहँदैन कि हामी खुसी भएको, शैतान चाहँदैन कि हामी आनन्दित भएको, शैतान चाहँदैन कि हामी जोसका साथ परमेश्वरको महिमा गरेको, परमेश्वरको प्रशंसा गरेको, उहाँको जन्मको प्रचार गरेको शैतानले चाहँदैन। हैन, यस संसारको देवको आत्माले मलाई सायद असर पारिरहेको छ। हो, ऊ म भित्र आउन सक्दैन, हामीलाई थाहा छ विश्वासीलाई शैतानले केही पनि गर्न सक्दैन, हामी विजय भइसकेका छौँ। तर पनि उसले त्यो हल्ला फैलाउन सक्छ। कतिपल्ट त्यो खराब समाचार, कतिपल्ट त्यो नकारात्मकता शैतानले फैलाउन सक्छ। नकारात्मकताको आत्मा हाम्रो वरिपरि उसले राखिदिन सक्छ, जसले मलाई असर पार्न सक्छ। अनि ऊ म खुसी भएको चाहँदैन, यो क्रिसमसमा म आनन्दित भएको शैतान चाहँदैन, हैन। अनि सायद दसैँमा चाहिँ मलाई रमाइलो लाग्छ होला, वाह, हैन। अनि म यो कुरा सोच्दै थिएँ, अनि हिजो म जब यो कुरालाई सोच्दै थिएँ, यो साँच्चै हो, हैन। दसैँमा तिहारमा चाहिँ हामीलाई रमाइलो लाग्छ, हैन। अनि माघे सङ्क्रान्ति आयो भने सायद हामीलाई रमाइलो लाग्छ, हैन। अनि अरू अन्य जातिका चाडहरू आयो भने हामी अत्यन्तै खुसी हुन्छौँ, हैन, अत्यन्तै आनन्दित हुन्छौँ। तर क्रिसमसमा किन आनन्दित नहुने, हैन? मलाई यो चाहिँ अचम्म लाग्छ, हैन। क्रिस्चियनहरू दसैँमा चाहिँ अत्यन्तै जोसका साथ रमाइलो गर्ने, मान्ने खसी पनि काटिहाल्ने, तर क्रिसमसमा चाहिँ किन? किन भन्दाखेरि यो संसारको देवले चाहँदैन प्रियहरू, हामी खुसी भएको, हामी रमाएको चाहँदैन, हामी आनन्दित भएको चाहँदैन, हैन। अनि क्रिसमसमा नै पैसा हुँदैन रे मसँग, ल दसैँमा चाहिँ हुन्छ, क्रिसमसमा चाहिँ किन पैसा हुँदैन? क्रिसमसमा चाहिँ किन हामी जोसका साथ परमेश्वरको महिमा गर्न नसक्ने, हैन? अनि मलाई अचम्म लाग्छ किन यो समयमा हामीलाई समस्या हुन्छ? किन भन्दाखेरि यो संसारको देवले चाहँदैन, हैन। अनि बरु अन्य जातिहरूको धर्मलाई उसले सपोर्ट गर्छ, हैन। अन्य जातिहरूको जब बाहिरी हिन्दूको कुराहरू आउँछ, हैन, बाहिरी संसारको चाडहरू आउँछ भने त्यतिखेर सायद उसले हामीलाई पैसा पनि जुटाइदिन सक्छ। हो, त्यो शैतानले गर्न सक्छ त्यो कुराहरू। कतिपल्ट हाम्रो बगलीमा पैसा आउन सक्छ ताकि हामी पनि ती अन्य जातिहरूसँग हामी एकसाथ जुवामा नारिन सकौँ भनेर, हैन। अनि हामीलाई त्यतिखेर समस्या पनि हुँदैन, हैन। अनि तर यतिखेर किन हामीलाई समस्या हुन्छ? यतिखेर सायद हामीले छुट्टी नै पाउँदैनौँ होला। अनि यो चाहिँ अत्यन्तै चाखलाग्दो कुरा हो, किनकि यो संसारको देवले चाहँदैन येशू ख्रीष्टको जन्म अनि येशू ख्रीष्टको प्रचार भएको। अनि शैतान चाहन्छ कि हामी चाहिँ अत्यन्तै आत्तियौँ, हामी ट्रबलमा पऱ्यौँ, हामी समस्यामा परौँ भन्ने चाहन्छ। अनि उसले यस्तै आत्मा फैलाउँछ, यस्तै खबरहरू पनि फैलाइदिन्छ कतिपल्ट, ताकि हामी आत्तिएका हौँ। अनि कतिपल्ट सायद उसले हाम्रो परिवारको सदस्यलाई बिरामी बनाइदिएला यही समयमा, ताकि म आत्तिन सकौँ भनेर, हैन। अनि यो चाहिँ ताकि हामी येशू ख्रीष्टलाई, राजालाई भेट्न नसकौँ। उहाँको जन्ममा केही नथिङ ह्यापनिङ, होइन, केही पनि भइरहेको छैन, होइन। येशू ख्रीष्ट जन्मिनु भएको छ, के हिजो पनि क्रिसमस थियो, पोहोर साल पनि, आज पनि के भइरहेको छ? केही पनि भइरहेको छैन। त्यस्तै कुराहरू हामीलाई महसुस गराउन चाहन्छ। तर हामी नझुक्यौँ प्रियहरू, हाम्रो लागि खुसीको खबर छ। तपाईँ विचार गर्नुहोस् कि यो दसैँ मानेर तपाईँले के पाउनुहुन्छ ल भन्नुहोस्, होइन? हामीले तिहार मानेर के पाउँछौँ? तर अन्य जातिहरूसँग खुसी भएर नाचेर हामी के पाउँछौँ? तर जब क्रिसमसको ठुलो महत्त्व छ प्रियहरू, येशू ख्रीष्ट यदि नजन्मिनु भएको भए हामी स्वर्गमा जाने थिएनौँ, हामीले अनन्त जीवन पाउने थिएनौँ। यो संसारमा हामी खान्छौँ पिउँछौँ, हामी कतिन्जेलसम्म आनन्दित हुन सक्छौँ? हामी नयाँ लुगा लगाउँछौँ, तपाईँको नयाँ लुगा कहिलेसम्म रहिरहन्छ? तर येशू ख्रीष्टले दिनुभएको जीवन, येशू ख्रीष्टले दिनुभएको मुक्ति त्यो कहिले पनि सिद्धिँदैन प्रियहरू, याद गरौँ। यो चाहिँ अत्यन्तै म जब यो कुरालाई सोच्छु भने म अत्यन्तै कतिपल्ट दुखित हुन्छु, कतिपल्ट म पनि त्यही कुराहरूतर्फ म झुक्छु, होइन, यो संसारको कुराहरूतर्फ म मेरो मन लगाउँछु। तर यदि येशू ख्रीष्ट नआउनु भएको भए, क्रिसमसको यति ठुलो छ मेरो जीवनमा महत्त्व कि उहाँ मलाई मेरो पापबाट मलाई छुटकारा दिनको निम्ति उहाँ जन्मिनु भयो। यो संसारमा मैले जेसुकै प्राप्त गरौँ त्यसको कुनै मूल्य छैन प्रियहरू, तर येशू ख्रीष्टले मलाई जे दिनुभएको छ त्यो म कदापि पाउन सक्ने थिएन, म त्यसलाई कहिले पनि किन्न सक्ने थिएन। येशू ख्रीष्टले मलाई सित्तैमा दिनुभयो। अनन्त जीवन हामीसँग छ, याद गर्नुहोस्। मृत्युले हामीलाई छुने छैन, त्यहाँ आँसु हुने छैन, त्यहाँ पीडा हुने छैन। हो, यो संसारमा दुःख छ, कष्ट छ, हो अवश्य पनि छ, तर हामी आराधना गर्दछौँ परमेश्वरको, होइन। यो कुरा आज म तपाईँहरूलाई बताउन चाहन्छु, होइन। यरूशलेमवासीहरूले, होइन, उनीहरूले राजालाई भेट्न सकेनन्। उनीहरू आत्तिए, यही संसारको देवलाई उनीहरूले सुने, होइन, यही संसारको देवको आत्माले उनीहरूलाई भड्कायो। अनि त्यसपछि उनीहरू बेथलेहमसम्म जान अब हेर्नुहोस्, होइन, हामी यसलाई पढ्दै जानेछौँ, तर बुद्धिमान मानिसहरूले यो कथामा हामी पढ्दछौँ कि उनीहरूले येशू ख्रीष्टलाई भेटेरै छाडे, उनीहरूले येशू ख्रीष्टलाई भेटेरै छाडेको हामी पाउँदछौँ।
अनि हेर्नुहोस् त, यरूशलेमवासीहरू पनि आत्तिए। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। भन्नुको मतलब के हो त? हेरोद राजाले सोधे शास्त्रीहरूलाई। अनि यी चाहिँ को मानिसहरू हुन् भन्दाखेरि यी चाहिँ यहूदीहरूका शासकहरू हुन्, यहूदीहरूका को हुन् त? धर्मशास्त्रका गुरुहरू हुन्, होइन, धर्मशास्त्रहरू शास्त्रीहरू। अनि उनीहरूलाई थाहा छ कि येशू ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनेर। अनि सोधपुछ तिनीहरूसित कहाँ येशू ख्रीष्ट भनेपछि यहूदीहरूको राजा जन्मिनुहुन्छ भनेर तिमीहरूको ग्रन्थमा लेखिएको छ अरे, तिमीहरूको शास्त्रमा कहाँ जन्मिनुहुन्छ भनेर उनीहरूले सोधे एक्सपर्टहरूलाई। अनि त्यसपछि उनले भन्छन्, तिनीहरूले भन्छन् कि अनि तिनीहरूले तिनलाई भने, सायद उनीहरूले चर्मपत्र पनि लिएर आयो होला, होइन, अनि पल्टाइकन उनीहरूले देखाए, अनि यहूदियाको बेथलेहममा भनेपछि येशू ख्रीष्ट कहाँ जन्मिनुहुन्छ? यरूशलेममा होइन, होइन, अनि त्यो महलमा होइन, तर यहूदियाको बेथलेहममा, किनकि भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ। भन्नुको मतलब यो नजिक नजिक हो, होइन, अनि सहरहरू, तर हामी देख्दछौँ कि बेथलेहम भन्ने ठाउँमा येशू ख्रीष्ट जन्मिनुहुन्छ। किनकि किन जन्मिनुहुन्छ भन्दाखेरि भविष्यवक्ताहरूले नै भनेका थिए हामीलाई, किनकि भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ, अनि हे बेथलेहम यहूदाको मुलुक, कि तँ कुनै रीतिले यहूदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्कनेछन् जसले मेरो प्रजा इस्राएलको शासन गर्नेछन्। भन्नुको मतलब मिका 5:2 मा मिका भविष्यवक्ताले हामीलाई लेखेका थिए कि येशू ख्रीष्ट यहूदियाको बेथलेहममा जन्मिनुहुनेछ, अनि त्यो ठाउँ पनि बताइएको थियो। भनेपछि अब टाढाबाट मानिसहरू आए खोज्दै, कहाँ जन्मिनुहुन्छ, कहाँ जन्मिनु भएको छ हामीलाई देखाउनु, हामी दण्डवत गर्न चाहन्छौँ। उनीहरू सायद बाटो भड्किए, होइन, उनीहरू सायद यरूशलेममा पुगे। अनि उनीहरूलाई अब अगुवाई गर्नुभयो परमेश्वरले पवित्र शास्त्रद्वारा। उनीहरूलाई ताराले डोरायो, अनि सँगै उनीहरू पवित्र शास्त्रले उनीहरूलाई डोराउँदैछ। उनीहरू यहूदाको बेथलेहममा जाँदैछन्, अनि फेरि उनीहरूले तारालाई त भेट्छन्, अनि जसद्वारा उनीहरू बालकको घरसम्म, येशू ख्रीष्टको रहेको घरसम्म उनीहरू पुग्दछन्। ओके, अनि ठाउँ पनि उनीहरूले पत्ता लगाउँछन्। अनि यहाँ भनेको छ कि यी धर्मशास्त्रको गुरुहरूले यो भविष्यवाणीलाई भन्दछन्, होइन। अनि तब हेरोदले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भने तिनीहरूसँग यत्नसित सोधपुछ गरे। अनि तिनले उनीहरूलाई बेथलेहममा पठाएर भने, जाओ त्यस सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीहरूले उहाँलाई भेटौला तब म कहाँ खबर ल्याइदेऊ र म पनि आएर उहाँलाई दण्डवत गर्न सकौँ। होइन, वास्तवमा उसको मनमा अरू नै कुरा थियो। तब राजाको कुरा सुनेर उनीहरू हिँडे, अनि हेर त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँसम्म माथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। भनेपछि अब राजाको कुरा पनि सुने उनीहरूले, शास्त्रीहरूको कुरा पनि सुने, होइन। त्यसपछि उनीहरूलाई थाहा भयो कि उहाँ बेथलेहममा जन्मिनु हुने रहेछ, बेथलेहमतर्फ उनीहरू लागे। त्यसपछि तर मलाई अचम्म लाग्छ, यी ज्योतिषीहरूसँगै, यी बुद्धिमान मानिसहरूसँगै हेरोद पनि गएन, त्यसपछि यरूशलेमवासीहरू पनि गएनन्, यहूदीहरू पनि गएनन्, होइन। ती शास्त्रीहरूले के गर्यो होला, मलाई अचम्म लाग्छ। उनीहरूको राजा जन्मिनु भएको छ भनेर टाढादेखि त्यत्रो खबर ल्याइयो, बाइबल पनि बोकेर गए। कहाँ जन्मिनुहुन्छ भन्दाखेरि यहूदाको बेथलेहममा। कहाँ, किन भन्दाखेरि लेखिएको छ बाइबलमा, होइन, लेखिएको छ, भविष्यवक्ताले लेखेका थिए। तर उनीहरू यहूदाको बेथलेहममा भनेर के गरेर बसे? हात बाँधेर बसे, एक पाइलो पनि चालेनन्, होइन। अनि मलाई थाहा छ उहाँ बेथलेहममा जन्मिनुहुन्छ भनेर, अनि यहाँ जन्मिनु भएको छ भनेर उनीहरूले प्रमाण लिएर आइसके, र पनि म जान सक्दिनँ, होइन। हाम्रो राजा साँच्चै जन्मिनु भएको हो रहेछ कि रहेनछ, होइन, बुझ्नुपर्ने हो नि त। ओहो, साँच्चै टाढादेखि मान्छेहरू आए, साँच्चै राजा जन्मिनु भएको हो त? जन्मिनु भएको हो भने त हेर्न जानु पर्यो नि त, होइन र? यो त खुसीको कुरा हो, राजालाई भेट्नु पर्यो नि त, होइन। अनि उनीहरूसँग त्यो कुरा छैन, अनि साँच्चै उहाँ जन्मिनु भएको छ कि छैन भन्ने निश्चित गर्न म जान सक्दिनँ। किन म जान सक्दिनँ? के कुराले मलाई रोकिरहेको छ, होइन? अनि यी मानिसहरू, यी अति नजिकका मानिसहरू राजालाई भेट्न जान सकेनन्, होइन। अनि किन कुदेर नगएको, होइन, किन दौडेर नगएको, होइन, यो चाहिँ हामी अचम्म लाग्दछ, होइन। यो चाहिँ हामी अचम्म देख्दछौँ। कतिपल्ट हामी अत्यन्तै नजिक हुन्छौँ प्रियहरू येशू ख्रीष्टको, र पनि हामी उहाँलाई भेट्न सक्दैनौँ, होइन। यो चाहिँ दुःखको कुरा हो। कतिपल्ट मण्डली अत्यन्तै नजिक हुन्छ मानिसहरूको लागि, र पनि मानिसहरू मण्डली आउन सक्दैनन्, होइन। अनि कतिपय ठाउँमा हामी सुन्दछौँ कि 2 दिन लगाएर हिँडेर मण्डली आउँछन् मानिसहरू कतिपय ठाउँहरू, होइन। अनि यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो कि हाम्रो नजिकै मण्डली छ, हाम्रो नजिकै परमेश्वरले आफूलाई नजिकै राख्नुभएको छ। अनि यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो, हैन, राम्रो कुरा हो। अनि फेरि हामी तारा देख्दछौँ। अनि 9 पदमा तब राजाको कुरा सुनेर उनीहरू हिँडे, अनि त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए, त्यही तारा हैन जसलाई उनीहरूले देखेका थिए, ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। फेरि ताराले उनीहरूलाई डोराएको हामी देख्दछौँ, हैन। किन परमेश्वरले हैन त्यो तारा फेरि गायब भएको थियो, फेरि देखियो, हैन। किन परमेश्वरले ताराद्वारा नै राजा कहाँ सिधै उनीहरूलाई डोराउनु भएन भन्दाखेरि हैन, उहाँलाई परमेश्वरले भन्दै हुनुहुन्छ यरूशलेमका वासीहरूलाई, यहूदीहरूलाई भन्दै हुनुहुन्छ कि हेर मैले खबर पठाएको छु, हैन। उहाँले ज्योतिषीहरूद्वारा भए पनि, टाढाका मानिसहरूलाई प्रयोग गरेर भए पनि उहाँले बताएर छाड्नुभयो कि मेरो पुत्रलाई मैले पठाएको छु, यहूदीहरूको राजा प्रतिज्ञा गरेको मसिहालाई मैले पठाएको छु, अनि मलाई नभन कि तिमीलाई मैले भनिनँ भनेर, हैन, मलाई नभन कि तिमीलाई मैले भनिनँ भनेर। अनि हेर्नुहोस्, हामीले आज जे पनि गरिरहेका छौँ त्यसको ठुलो अर्थ छ। हामी आउँछौँ टाढादेखि अथवा नजिकदेखि, हामीले क्यारल गऱ्यौँ, हैन, अनि हामीले कतिपल्ट सुसमाचारको कामहरू गर्छौँ, अनि हामी मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, र पनि उनीहरू मण्डली आउँदैनन्, र पनि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्दैनन्, अनि हामी उनीहरूलाई पछि गएर गवाइदिनेछौँ स्वर्गमा भनेर। हामीलाई नभन कि तिमीलाई हामीले भनेनौँ भनेर, तिमीलाई हामीले भनेका थियौँ, तिमीलाई हामीले येशू ख्रीष्टको विषयमा स्पष्टसँग बताएका थियौँ, हामीलाई नभन कि तिमीलाई हामीले बताएनौँ भनेर। त्यतिखेर मानिसहरू रुनेछन्, त्यतिखेर मानिसहरूले आँसु झार्नेछन् प्रियहरू, जब उनीहरू अनन्त नरकमा जाँदै हुनेछन्। त्यतिखेर हामी उनीहरूको अगाडि उभिएर गवाइदिनेछौँ कि हामीलाई नभन कि तिमीलाई हामीले बताएनौँ भनेर। हेर्नुहोस्, यो वास्तविक छ, मैले कथा भनिरहेको छैन, यो वास्तविकता हो। यही नै छ, बाइबलले यही नै बताउँछ। यदि हामी साँचो अनि जीवित परमेश्वरलाई विश्वास गर्छौँ भने हामी विश्वास गर्छौँ त्यहाँ स्वर्ग छ, अनि हामी विश्वास गर्छौँ त्यहाँ अनन्त नरक छ, अनन्त दण्ड छ, जहाँ मानिसहरू पर्नेछन्। अनि दुःख लाग्दो कुरा हो यो, हैन। अनि परमेश्वरले भन्नुभयो कि मैले सन्देशवाहकहरू पठाएको छु, हैन, तर तिमीहरू अत्यन्तै व्यस्त छौ, हेर त तिमीहरू कति व्यस्त छौ, हैन। अनि फेरि उनीहरूले यो तारालाई देखे, अनि सुन्दर कुरा हामी के देख्दछौँ भन्दाखेरि ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडुन्जेल तारा चाहिँ उनीहरूको अघि अघि लाग्यो। ताराले फेरि उनीहरूलाई डोरायो। अनि त्यहाँ कहाँ पुगेर अडियो भन्दाखेरि जहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, जहाँ येशू ख्रीष्टलाई राखिएको थियो। अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए भनेर भनेको छ। भन्नु मतलब जुन तारालाई मैले देखेको थिएँ त्यही तारालाई हामीले देख्यौँ फेरि पनि। अनि त्यो ताराले हामीलाई उहाँको घरसम्म पुर्यायो। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे। वाह, फाइनल्ली उनीहरूले भेटे येशू ख्रीष्टलाई। फाइनल्ली यहूदीहरूका राजालाई उनीहरूले भेटे, मरियमको साथमा देखे, अनि भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। यसको मतलब के हो? हेर्नुहोस् त, कस्तो अचम्म लाग्दो कुरा हुन्छ होला कि एउटा सानो बालक छ त्यहाँ, होइन, भनौँ त्यो महिमाको सिंहासनमा बसेको राजालाई होइन लम्पसार परेर दण्डवत गर्नु एउटा कुरा हो, तर एउटा बालक त्यहाँ छ काखमा, होइन, जसको अगाडि उनीहरू के गर्छन्, घुँडा टेकेर, होइन, यसरी भुइँमा अझ घोप्टो परेर शिर झुकाएर के गर्छन् उनीहरूले, दण्डवत गर्छन्। अनि यसलाई चाहिँ हामी आराधना भन्छौँ प्रियहरू। यही कुरा हामी गर्दछौँ येशू ख्रीष्टको अगाडि। आज पनि हामी उहाँको अगाडि दण्डवत गर्न सक्छौँ, होइन। उनीहरूले आराधना गरे, होइन। हामी कतिपल्ट हात उठाएर आराधना गर्छौँ येशू ख्रीष्टको, तर उनीहरूले यहाँ घोप्टो परेर उहाँलाई दण्डवत गरे भनेको छ। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहारहरू चढाए, सुन, लोबान र गन्धरस। अब यसको पनि अर्थहरू छ आफ्नै, होइन। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर लागे। अब होइन, यी मानिसहरू, बुद्धिमान मानिसहरूलाई हामी देख्दछौँ कि उनीहरूले येशू ख्रीष्टको आराधना गरे, उनीहरूले येशू ख्रीष्ट, हाम्रो येशू ख्रीष्टको, उनीहरूले मुक्तिदाता येशू ख्रीष्टको, उनीहरूले मसीह राजाको आराधना गरे, होइन। अनि यो चाहिँ हामी अद्भुत पाउँदछौँ, होइन। अनि आजको हाम्रो सन्देशको शीर्षक नै मैले तपाईँहरूलाई सुरुमा भनिनँ, तर सन्देशको शीर्षक चाहिँ के थियो भन्दाखेरि हामी आत्तिनेहरू मध्येका होइनौँ, तर हामी आराधना गर्नेहरू मध्येका हौँ। ओके, बुझ्नुभयो? हामी आत्तिनेहरू मध्येका, हामी ती यरूशलेमवासीहरू जस्ता होइनौँ, तर हामी यी बुद्धिमान मानिसहरू जस्ता हौँ जसले आराधना गर्छन्, होइन, जो आत्तिएर बस्दैनन्। हो, कतिपल्ट म आत्तिन्छु, होइन, कतिपल्ट म मेरो जीवनका विवरणहरूमा, म मेरो जीवनलाई कतिपल्ट हेर्छु भने, म आफैमा भर पर्छु भने म आत्तिन्छु, होइन। कतिपल्ट म कस्तो हुन्छ भन्दाखेरि म बिहान जब उठ्छु भने म कतिपल्ट आत्तिएर उठ्छु, होइन, मलाई अचम्म लाग्छ, होइन, मलाई किन त्यस्तो हुन्छ, हैन, कतिपल्ट म एका बिहानै आफैलाई अत्यन्तै आत्तिएको भेट्टाउँदछु। जब म मेरो जीवनको विषयमा सोच्छु, मेरो भविष्यको विषयमा सोच्छु, अब एक वर्ष पछाडि के हुने हो, मेरो जीवनलाई, मेरो परिवारलाई म कसरी अघि बढाउँ भनेर कतिपल्ट म आत्तिन्छु, हैन। हाम्रो भविष्यका योजनाहरूलाई म सोच्छु अनि कतिपल्ट म आत्तिन्छु, मेरो जीवनमा केही पनि भएको छैन, ला के हुने हो भनेर म आत्तिन्छु। अनि त्यसपछि फेरि म याद गर्छु कि तर होइन, म त परमेश्वरको सन्तान हुँ, तर म त येशू ख्रीष्टको छोरा हुँ। मेरो लागि म आत्तिनु जरुरी छैन, किनकि मेरो साथमा मेरो परमेश्वर हुनुहुन्छ। सारा सृष्टिको मालिकको छोरा त म पो हुँ, भनेपछि म किन आत्तिनु? हैन, म यरूशलेमवासीहरू जस्तो होइन, म त्यो हेरोद होइन नि त, हैन, म त्यो संसारको देवको पट्टिको होइन नि त। हामी येशू ख्रीष्टका हौँ, उहाँको पक्षका हामी हौँ, हामी क्रिस्चियनहरू हौँ, हामी परमेश्वरका छोराछोरीहरू हौँ। हामी आत्तिन जरुरी छैन। अनि हामीलाई परमेश्वरले अनन्त जीवन दिनुभएको छ, हाम्रो भविष्य सुरक्षित छ। अनि तब म मेरो हातहरू माथि उठाउन सक्छु अनि म आराधना गर्न सक्छु, होइन। जब पनि हामी आत्तिन्छौँ प्रियहरू, होइन, हामी आराधना गरौँ, होइन। अनि हो, यो संसारको दुष्टताले हामीलाई कतिपल्ट असर पार्न सक्छ, हो, यो सही हो प्रियहरू, होइन। यहाँ हेरोद छ, अनि यहाँ अहिले पनि हेरोद जस्तै एउटा शासक छ जसको नाम हो लुसिफर, होइन, जो चाहिँ यो संसारमा धेरै लामो समयदेखि शासन गर्दै आएको छ, होइन, जसले हामीलाई असर पार्न सक्छ। कतिपल्ट यो संसारका दुष्टताहरूले हामीलाई असर पार्न सक्छ, कतिपल्ट यो नकारात्मकताहरूले हामीलाई सजिलै असर पार्न सक्छ, कतिपल्ट मण्डलीमा पनि नकारात्मकता, तितोपनाहरू सजिलै फैलिन सक्छ। अनि यो संसार हल्लिन्छ। यो संसार जब येशू ख्रीष्ट जन्मिनु भएको थियो, यो नरकको ढोकाहरू हल्लिएको थियो। अनि कतिपल्ट त्यो संसार हल्लिन्छ भने हामीलाई पनि कतिपल्ट असर पार्छ। हाम्रो राजा जन्मिनु भएको छ, तर कतिपल्ट हामी पनि आत्तिन्छौँ, हामी पनि समस्यामा पर्छौँ। अनि यो वास्तविक हो, हामी पनि विचलित हुन्छौँ, होइन। म विचलित हुन सक्छु, किनकि यो दुष्ट संसारमा जे पनि हुन्छ त्यसले मेरो जीवनमा असर पार्न सक्छ। यो संसारमा रहँदै गर्दा कतिपल्ट मेरो परिवारको सदस्यहरूलाई बिरामी भएको म पाउँछु होला, कतिपल्ट मैले मेरो प्रियजनहरूलाई गुमाउँछु होला, होइन। अनि म हिजो सोच्दै थिएँ मेरो जीवनमा पनि यस्तो कुराहरू छ जुन म कतिपल्ट सोच्न सक्दिनँ, होइन। अनि मैले पनि मेरो प्रिय मान्छेहरूलाई गुमाएको छु। अनि म यो दुष्ट संसारमा हुँदाखेरि कतिपल्ट हाम्रो जीवनमा यस्तो कुराहरू हुन्छ प्रियहरू, होइन। हामी बिरामी हुन्छौँ, हामीलाई घटी कमी हुन्छ, हामी आवश्यकतामा पर्छौँ, हामी खाँचोमा पर्छौँ, हाम्रो जीवनमा रोग लाग्छ, हामीसँग घटी कमी हुन्छ। अनि यो संसारमा जे पनि हुन्छ त्यसले हामीलाई असर पार्छ, हामी विचलित हुन्छौँ। तर परमेश्वर जान्नुहुन्छ हाम्रो स्वरूप, परमेश्वर जान्नुहुन्छ हामी विचलित हुन्छौँ भनेर, होइन। परमेश्वरलाई थाहा छ कि हामी सजिलै निरुत्साहित हुन्छौँ भनेर, परमेश्वरलाई थाहा छ कि हामी सजिलै ड्यामेज हुन्छौँ, हामी यस्तो भाँडाहरू छौँ जो सजिलै टुट्न सक्छौँ भन्ने परमेश्वर जान्नुहुन्छ। परमेश्वर जान्नुहुन्छ हामी कमजोर छौँ भनेर, परमेश्वर जान्नुहुन्छ हामी आत्तिएका छौँ भनेर, परमेश्वर जान्नुहुन्छ हामी अत्यन्तै निराश हुन्छौँ, अत्यन्तै व्याकुल हुन्छौँ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ, होइन। अनि
हालेलुया। प्रभु तपाईँलाई
हामी हल्लिन सक्छौँ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ, हामी आत्तिन सक्छौँ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ, किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, होइन। अन्तिम पद भजन सङ्ग्रह 103:14 हामी हेर्नेछौँ, होइन। यस्तो सुन्दर कुरा छ, होइन। परमेश्वर हाम्रो बनावटलाई जान्नुहुन्छ। जब पनि यो पदलाई म पढ्छु भने म आफैलाई उत्साहित महसुस गर्छु, होइन। भजन सङ्ग्रह 103:14 पद, किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा उहाँले सम्झिनुहुन्छ। वाह, हेर्नुहोस् त, हामी माटोबाट बनिएका हौँ, यसो लाग्दैन नि, होइन? यसो हेर्दाखेरि त लाग्दैन नि हामी धुलोबाट बनिएका हौँ भनेर, तर हाम्रो बनावट परमेश्वर जान्नुहुन्छ, होइन? हामी धुलोबाट, हामी माटोबाट बनिएका हौँ। अनि हाम्रो हृदय दुष्ट छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। अनि हामी कमजोर छौँ, हामी त्यति साहसिलो मानिसहरू होइनौँ भन्ने कुरा पनि परमेश्वर जान्नुहुन्छ। हाम्रो जीवनमा केही भइहाल्यो भने हामी सजिलै आत्तिन्छौँ भनेर परमेश्वर जान्नुहुन्छ। उहाँले हाम्रो बनावट जान्नुहुन्छ। हामी कतिपल्ट शङ्का गर्छौँ, परमेश्वर जान्नुहुन्छ हाम्रो बनावटलाई। हामी कतिपल्ट परमेश्वरको अस्तित्वमा प्रश्न उठाउँछौँ, परमेश्वर जान्नुहुन्छ यो कुरालाई। परमेश्वर जान्नुहुन्छ कि हामी धुलो हौँ। परमेश्वर हाम्रो बनावटलाई सम्झिनुहुन्छ। के भनेको छ यहाँ 14 पदमा, 103:14मा, किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा सम्झनुहुन्छ, होइन? हामी के नै हौँ र? हामी साधारण मानिसहरू हौँ, हामी दुःखमा परेका मानिसहरू हौँ, हामी दुखी र खाँचोमा परेका मानिसहरू हौँ अनि भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। यसकारण त उहाँ आउनुभयो प्रियहरू, यसकारण येशू ख्रीष्ट आउनुभयो। म जस्तो अवस्थामा थिएँ त्यही अवस्थामा मलाई भेट्न येशू ख्रीष्ट आउनुभयो, होइन? अनि हामी समस्यामा पर्न सक्छौँ, तर परमेश्वर हाम्रो सहायक हुनुहुन्छ।
र परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ। उहाँ हाम्रो प्राणको प्रेमी हुनुहुन्छ। हाम्रो प्राणलाई बचाउन, हामीलाई बचाउन येशू ख्रीष्ट आउनुभयो। हामी नरक नजाउँ भनेर, हामीले अनन्त दण्ड नभोगौँ भनेर हाम्रो वास्ता गर्नलाई हाम्रै स्वरूप र समानतामा येशू ख्रीष्ट आउनुभयो। बालक बनेर आउनुभयो, दुःख कष्ट भोग्नुभयो, पीडालाई उहाँले सहनुभयो। अनि येशू ख्रीष्टले यति सहनुभयो, यति सहनुभयो कि क्रुससम्मै उहाँ आज्ञाकारी हुनुभयो। उहाँले मृत्युलाई पनि जित्नुभयो। हाम्रो लागि उहाँले अनन्त छुटकारा प्राप्त गर्नुभएको छ अनि उहाँले हाम्रो प्राणको वास्ता गर्नुभएको छ प्रियहरू। अनि यो कुरालाई म सोच्छु भने वाह, हो म आत्तिन्छु, हो म पनि कतिपल्ट हेरोद जस्तै, यरूशलेमवासी जस्तै म आत्तिन सक्छु। हेरोदको आत्माले, यो संसारको देवको आत्माले कतिपल्ट मलाई पनि असर पार्न सक्छ। तर जब पनि हामी आत्तिन्छौँ, हाम्रो लागि टिप्स के छ थाहा छ? हामी घोडामा आउँछौँ प्रियहरू। हामी बुद्धिमान मानिसहरू जस्तै येशू ख्रीष्टलाई खोजी गर्दै जान्छौँ अनि हामी उहाँलाई दण्डवत गर्छौँ। हामी आत्तिन्छौँ, हो ठिक छ, आत्तिनुमा कुनै खराबी छैन, तर हामी आत्तिएको आत्तै बस्यौँ भने, हामी यरूशलेमवासीहरू जस्तै येशू ख्रीष्टलाई भेट्न गएनौँ भने त्यतिखेर चाहिँ समस्या हुन्छ। जबकि हामी नजिकै छौँ, जबकि हामी मण्डलीको नजिकै छौँ, जब हामी प्रार्थनाको नजिक छौँ, हामी बाइबलको नजिक छौँ, हामी परमेश्वरको नजिक छौँ, हामी आत्तिन जरुरी छैन। अनि हामी घुँडामा जान्छौँ अनि हामी हात उठाउँछौँ र भन्छौँ, प्रभु मलाई सहायता गर्नुहोस्, परमप्रभु मेरो सहायक हुनुहुन्छ, मानिसले मलाई के गर्न सक्छ? जब अनि म यो कुरालाई सोच्छु भने परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मेरो सहायक हुनुहुन्छ, हो मलाई समस्या छ, हो म आत्तिन्छु, सानोतिनो कुरादेखि पनि म अत्यन्तै धेरै आत्तिन्छु, तर परमेश्वर मेरो सहायक हुनुहुन्छ, मानिसले मलाई के गर्न सक्छ? यो जीवनका फिक्रीहरूले, यो जीवनका समस्याहरूले, यो जीवनमा आउने जुनसुकै पनि खराब कुराहरूले मलाई के गर्न सक्छ? किनकि परमप्रभु मेरो सहायक हुनुहुन्छ। हामी हात उठाउनेहरू मध्येका हौँ, हामी आराधना गर्नेहरू मध्येका हौँ, हामी बुद्धिमान मानिसहरू हौँ, हामी ती आत्तिनेहरू मध्येका होइनौँ। तर जब पनि हामी आत्तिन्छौँ, हामी येशू ख्रीष्टको नजिक जान्छौँ। हामी जस हात उठाउन भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, मलाई बचाउनुहोस्, म कमजोर अनि दुखी मानिस हुँ, म खाँचोमा परेको छु, म आत्तिन्छु प्रभु, सानो समस्या हुँदा पनि म आत्तिन्छु, मलाई थाहा छ, तर मलाई भेट्नुहोस्, यहीँ भेट्नुहोस्, मेरो बनावट तपाईँ जान्नुहुन्छ, म के नै हुँ, म एउटा धुलो हुँ, तर तपाईँले मलाई भेट्नुहोस्। जब हामी परमेश्वरलाई भन्छौँ भने उहाँ आउनुहुन्छ। उहाँ आउनुभयो प्रियहरू, हरेक पटक आउनुहुन्छ। तपाईँले हरेकचोटि पुकार्दाखेरि येशू ख्रीष्ट आउनुहुन्छ। अनि यो चाहिँ हो वास्तविकता, यो चाहिँ हो क्रिसमस। त्यही भएर हामी ती कठोर मानिसहरू जस्तो नबनाउँ प्रियहरू, ती यरूशलेमवासीहरू जस्तो हामी नबनाउँ। हाम्रो राजा जन्मिनु भएको छ, हामी उहाँलाई भेट्न जाउँ। र साँच्चै उहाँले हामीलाई प्रेम गर्नुहुन्छ होइन, यो कुरालाई हामी बुझौँ प्रियहरू, कति उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा। अनि त्यही भएर यो क्रिसमसमा हामीलाई परमेश्वरले, हामी कतिपल्ट सोच्छौँ कि हामी उहाँलाई सुन लोबान र गन्धरस चढाउन सक्दैनौँ, तर उहाँले हामीलाई दिनुहुन्छ उपहार। उहाँले हामीलाई दिनुभएको छ, आफ्नो एकलौटी पुत्र उहाँले हामीलाई दिनुभयो। वाह प्रभु। आउनुहोस् प्रार्थना गरौँ हामी। प्रभु हामी धन्यवाद दिन्छौँ यो समय परमेश्वर, हाम्रो परमेश्वर प्रभु, तपाईँले हामीलाई भेट्नु भएको छ पिता, र तपाईँले हाम्रो वास्ता गर्नुभएको छ। हामी अत्यन्तै कमजोर छौँ प्रभु, हामी आत्तिन्छौँ, हामी दुःखमा पर्छौँ, हामी खाँचोमा पर्छौँ, हामी समस्यामा पर्छौँ प्रभु, किनकि यो दुष्ट संसारमा अनि पापी संसारमा हामी छौँ प्रभु।
हाम्रो लागि जन्माउनु भएको सबैको जन्मदिनमा
तर तपाईँ हाम्रै अवस्थामा आउनुभयो प्रभु, हामीलाई तपाईँले भेट्नुभयो र हामीलाई मुक्ति दिनुभयो, अनन्त जीवन दिनुभयो, हामीलाई सधैँको लागि तपाईँले छुटकारा गरेर आफ्नो घरमा तपाईँले राख्नुभएको छ प्रभु।
सबैलाई मुक्ति दिनुभएको सबैको दुःख पीडाहरू सबै कुराहरू प्रभुले देखिरहेको
र हाम्रो भविष्य सुनिश्चित छ, यो कुरा हामी जान्दछौँ प्रभु। र हामीलाई सहायता गर्नुहोस्, हामीलाई सुरक्षा दिनुहोस् र हामीलाई अनुग्रह गर्नुहोस् परमेश्वर।
सहायता अनुग्रह
र हामी धन्यवाद दिन्छौँ, हामी तपाईँको आराधना गर्न आएका छौँ र हरेकचोटि जब पनि हामी तपाईँलाई पुकार्छौँ प्रभु, तपाईँले हामीलाई जवाफ दिनुभएको छ प्रभु, र तपाईँले हामीलाई जवाफ दिनुहुन्छ प्रभु, किनकि तपाईँ हामीलाई सुन्ने परमेश्वर हुनुहुन्छ।
हामीलाई प्रेम गर्नु धन्यवाद आज तपाईँले
हाम्रो बनावट तपाईँले जान्नुहुन्छ प्रभु।
कहिले पनि प्रभु त्याग्नुहुन्न।
र हामी ती शङ्का गर्नेहरू मध्येका होइनौँ, हामी ती आत्तिनेहरू मध्येका होइनौँ, तर हामी प्रभु आराधना गर्नेहरू हौँ। र आराधनाले त्यो हाम्रो समस्यालाई, हाम्रो त्यो आत्तिएको कुराहरूलाई हटाइदिन्छ प्रभु, कि हामीले तपाईँलाई देख्छौँ, तपाईँलाई हामी भेट्छौँ र तपाईँले हामीलाई भेट्नुहुन्छ र तपाईँले हाम्रो प्राणलाई शान्त गराउनुहुन्छ।
तपाईँको आधार मानिसहरू चाहिँ शान्ति
प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ सबै कुराहरूको निम्ति। आजको दिन, आजको समय प्रभु, सबै कुरालाई हामी तपाईँको हातमा राख्छौँ र बाँकी जति पनि कुराहरू छन् प्रभु, ती सबै कुरालाई तपाईँले आशिष दिनुहोस्।
कुनै कुरामा पनि प्रभु दिन सक्दैन, तर प्रभु तपाईँले तपाईँले उद्धार गर्नुहुन्छ।
सबै कुरामा तपाईँको अनुग्रह, तपाईँको प्रेम र तपाईँको वास्ता, तपाईँको हातलाई हामीले देख्न सकेका हौँ प्रभु।
दुःख कष्टमा प्रभु मानिसहरूलाई उठाउनुहुने परमेश्वर तपाईँलाई सबैको
धन्यवाद छ। हामी सबै कुरा तपाईँको हातमा राख्छौँ प्रभु। यो क्रिसमसमा हामीलाई जोसिलो बनाउनुहोस् परमेश्वर, र हामीलाई यस्तो उपहारहरू दिनुहोस् कि प्रभु हामी मन खोलेर तपाईँलाई दिन सकौँ।
यो संसारमा हामी केही पनि गर्न सक्दैनौँ, तर प्रभु परमेश्वर
र जबसम्म तपाईँले हामीलाई दिनुहुन्न प्रभु, तबसम्म हामीसँग केही पनि छैन।
तपाईँले र सम्बन्ध
यस हाम्रो प्राण, आत्मा, शरीर, हाम्रो जीवन तपाईँले लिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको निम्ति र आजको सबै बाँकी भागलाई हामी तपाईँको हातमा राख्दछौँ र वचनको निम्ति धन्यवाद प्रभु।
संसारमा त्यही होस् भन्ने परमेश्वरको निम्ति उहाँ आउनुहुने परमेश्वर देवको
र हामी भेटी उठाउनेछौँ र बाँकी भागहरूमा जानेछौँ। सबै कुरामा हामी प्रत्येकलाई सहायता गर्नुहोस्, प्रत्येकको जीवनलाई छुनुहोस्, एक एकको जीवनलाई छुनुहोस् प्रभु, र आशिष दिनुभएको होस् परमेश्वर।
सबै नयाँ बच्चाहरू मानिस नजाओस्, पढ्न नजाओस्, प्रभु कुनै पनि परमेश्वरले स्वर्गमा जाओस् भन्ने कुराको लागि यो संसारमा धन्यवाद।
हामी धन्यवाद दिन्छौँ, सहायता गर्नुहोस्। Thank you Lord. धन्यवाद छ। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।
हे महाराजा,
हुन्छ, आमेन।
राजा, धन्यवाद तपाईँ सदा।